मा रिइम्बर्समेन्ट हुन्थ्यो करिब 40%, जसले गर्दाखेरि हामीले हाम्रो मोबाइल फोनको मूल्य उचित मूल्य तोक्न सक्यौँ। र मलाई लाग्दछ संसारमा त्यति बेला सबभन्दा सस्तो स्यामसङ मोबाइल फोन नेपालमा पाइन्थ्यो र विदेशीहरू पनि नेपाल आएर मोबाइल फोन स्यामसङको मूल्य बुझ्दाखेरि अत्यन्त खुसी हुन्थे। तर गत बजेटमा हामीलाई एउटा खबर आयो कि यसपालिदेखि भ्याट फिर्ता हुँदैन भनेर, र हामीले भ्याट फिर्ता नगर्ने हो भने एउटा सुझाव दिएका थियौँ, आइएमआई नम्बर लक गर्ने, जुन लिगल्ली इम्पोर्टेड फोन बाहेक अन्य निकायबाट आएका फोनहरूमा नेपालमा भएका सर्भिस प्रोभाइडरहरूको सिम कार्ड हाल्दाखेरि त्यो एक्टिभेट नहुने सिस्टम अपनाउँदाखेरि हामीलाई भ्याट फिर्ता नदिँदाखेरि पनि फरक पर्दैन। हामीले भ्याट फिर्ता लिनुको कारण हाम्रो नाफा बढाउने उद्देश्यले होइन कि हाम्रो मोबाइल फोनको कस्टलाई कम गर्न, ग्रेसँग कम्पिटिसन गर्नलाई हामीले त्यो भ्याट फिर्ता मागेका थियौँ। तर यसपालि उहाँहरूले के आश्वासन दिनुभयो भने हामीलाई अब यो असारपछि 3-4 महिनाभित्रमा हामी आइएमआई नम्बर लक गर्ने सिस्टम अपनाउँछौँ, त्यसले गर्दाखेरि तपाईँहरू प्रिपेयर हुनुहोस्, हामी चाहिँ भ्याट फिर्ता गर्दिनँ भनेपछि हामी नेपाल मोबाइल इम्पोर्टर्स एसोसिएसनको तर्फबाट त्यो कुरामा हामी प्रिपेयर भयौँ। तर जुन दिन बजेट भाषण भयो त्यस दिन भ्याट फिर्ता नहुनुको साथै 5% एक्साइज पनि लगाइयो।